हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने मैले हजुर समक्ष मुगलिङ नागढुङ्गा सडक खण्ड सेक्सन सी भित्र पर्ने विशालटारदेखि बेनीघाट हुँदै मलेखुसम्मको सडकको अवस्था जस्ताको तस्तै कति पनि कट नगरिकन देखाउने छु। यो बीचमा कतिवटा आकाशे पुल रहेको छ र त्यसै गरी कतिवटा पुल रहेको छ र त्यसै गरी यस ठाउँमा अहिले सडक निर्माणको कामहरू के कस्तो भइरहेको छ आज हामी हेर्दै जानेछौँ। आजको भिडियोको सुरुवात हामीले विशालटारबाट गरेका छौँ भने इन भने हामी मलेखुमा गर्नेछौँ र मलेखु भने तपाईँको सेक्सन सी र सेक्सन बी को बोर्डर एरिया हो अथवा भनौँ सेक्सन सी इन्ड हुन्छ भने त्यसै गरी सेक्सन बी भने सोही ठाउँबाट स्टार्टिङ हुनेछ। र अहिले मुगलिङ नागढुङ्गा सडक खण्डलाई नतिजा देख्ने गरी तपाईँको काम गर्नको लागि आदेश पनि दिएको अवस्था छ। हामी यो विषय पनि आज चर्चा गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी विशालटारबाट अगाडि बढिरहेको अवस्थामा यस विशालटारमा पनि तपाईँको एउटा आकाशे पुल हुनेछ र विशालटारदेखि मलेखुसम्म भने चारवटा आकाशे पुल हुने भन्ने कुरा रहेको छ र बाँकी तीनवटा भने अब कुन कुन ठाउँमा हुनेछ हामी हजुरलाई जानकारी दिँदै जानेछौँ। र त्यसै गरी विशालटारदेखि मलेखुसम्म सडकको अवस्था के कस्तो रहेको छ, अहिले निर्माणको कामहरू के कस्तो भइरहेको छ हामी हेर्दै जानेछौँ। र अहिले पनि हामी विशालटारबाट अगाडि बढिरहेको अवस्थामा सडकको दायाँ बायाँ भने ड्रेनको कामहरू भइरहेको हामी देख्न सक्छौँ। र त्यसै गरी महिना दिन अगाडि मात्रै यस विशालटार नजिकै चाहिँ तपाईँको पहाड काट्नको लागि भनेर एक हप्ताको लागि सडक बन्द गरेर पहाड काटिएको थियो, जुन चाहिँ हामीले योभन्दा अगाडिको अपडेट भिडियोमा पनि जानकारी गराएको थियो। हालाकि अहिले उक्त ठाउँमा सडकलाई चाहिने जति भने पहाड काटिसकेको अवस्था छ। र त्यसै गरी हिजो पनि मैले हजुरसम्म चाहिँ मुगलिङ नागढुङ्गा सडक खण्डको अपडेट भिडियो लिएर आएको छु, जुन भिडियोमा हामीले अब कृष्णभूमिमा नयाँ प्रतिवेदन नाइन्जेलसम्म कुनै पनि किसिमको काम नगर्ने भन्ने कुरा रहेको छ। र उक्त अपडेट भिडियोमा हामीले मजिबटारदेखि चरौदीसम्म सडकको अवस्था के कस्तो रहेको छ यो विषय समेटेर योभन्दा अगाडिको हिजोको अपडेट भिडियो आएको छ। कृपया उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। हिजोको तीनवटा अपडेट भिडियो मध्ये पहिलो भने मुगलिङ नागढुङ्गा सडक खण्डको थियो र त्यसै गरी दोस्रो भने मुगलिङ पोखरा सडक खण्डको पूर्वी र पश्चिम खण्डको एउटै सडक खण्डको लेथको अपडेट भिडियो आएको छ। र त्यसै गरी तेस्रो भने मुगलिङ पोखरा सडक खण्डकै पश्चिम खण्डको जुन चाहिँ विजयपुरदेखि तपाईँको सेतीको पुलसम्मको सडकको अवस्था जस्ताको तस्तै कति पनि कट नगरिन राखेको छु। कृपया उक्त तीनवटै अपडेट भिडियो हेर्न नछुटाउनु होला। र सँगसँगै आज यसपछिको दोस्रो अपडेट भिडियो भने मुगलिङ पोखरा सडक खण्डको पश्चिम खण्डको हुनेछ। र मुगलिङ पोखरा सडक खण्डकै एउटा खण्डबाट नयाँ अपडेट आएको छ, जुन चाहिँ मुगलिङदेखि आबु खैरेनीसम्मको सेक्सनमा जहाँ चाहिँ अहिले कति पनि काम भएको छैन उक्त सेक्सनको नयाँ अपडेट आएको छ। यो विषयमा छुट्टै अपडेट भिडियो आउनेछ, कृपया उक्त अपडेट भिडियोको पनि प्रतीक्षा भने गर्नुहोला। नागढुङ्गा नौबिसे मुगलिङ सडकमा अहिले नतिजा देखिने गरी काम गर्नको लागि निर्देशन दिएको भन्ने कुरा रहेको छ। विशेष गरेर मुगलिङ नागढुङ्गा सडक खण्डलाई तीन खण्डमा विभाजित गरेर अहिले सडकमा कामहरू भइरहेको अवस्था छ। पहिलो खण्ड रहेको छ नागढुङ्गादेखि नौबिसेसम्म र त्यसै गरी दोस्रो खण्ड रहेको छ नौबिसेदेखि मलेखुसम्म र त्यसै गरी तेस्रो खण्ड रहेको छ मलेखुदेखि मुगलिङसम्म। नौबिसेदेखि मुगलिङसम्म भने पृथ्वी राजमार्ग पर्ने हुँदा यसलाई चाहिँ तपाईँको दुई खण्डलाई पूर्वी खण्ड र पश्चिम खण्ड भनेको भए पनि हामी बुझ्नको लागि भने नौबिसेदेखि नागढुङ्गासम्म चाहिँ तपाईँको सेक्सन ए पहिलो खण्ड र त्यसै गरी नौबिसेदेखि मलेखुसम्म सेक्सन बी दोस्रो खण्ड र मलेखुदेखि मुगलिङसम्म भने तेस्रो खण्ड यानि कि सेक्सन सी नामकरण गरेर हामीले अपडेट भिडियो बनाएको छ बुझ्नको लागि भनेर। अहिले पनि हामी बेनीघाटमा आएका छौँ र यस बेनीघाटमा पनि अब अर्को आकाशे पुल हुने भन्ने कुरा रहेको छ। आकाशे पुल अहिले यही ठाउँमा नै निर्माण हुनेछ भनेर एकिनका साथ भन्न सक्ने अवस्था नभए पनि तपाईँको बेनीघाट बजारभित्रमा एउटा आकाशे पुल हुन्छ भनेर हामी बुझौँ अहिलेलाई। र पछिल्लो अपडेट भिडियोमा हामी यदि आकाशे पुलको निर्माण भएको खण्डमा पक्कै पनि हामी हजुरलाई जानकारी गराउनेछौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले नागढुङ्गा नौबिसे मुगलिङ सडक निर्माणको नतिजा देखाउन निर्देशन दिएका छन्। निर्माणाधीन सडकको केही हप्ता अगाडि मात्रै स्थलगत निरीक्षण गरी निर्माण कम्पनी तथा मन्त्रालयका नियमनकारी कार्यालयहरूलाई सो निर्देशन दिएका हुन्। निर्माणको क्रममा समस्या देखिएमा मन्त्रालयले समन्वय र नेतृत्व गरी सावधान गर्ने भन्दै र उहाँले भन्नुभएको छ अझै पनि निर्माण कार्यलाई सुस्त पारे भने सही नहुने समेत चेतावनी पनि दिनुभएको छ। नागढुङ्गा नौबिसे र त्यसै गरी नौबिसे मलेखु तथा मलेखु मुगलिङ खण्डको निरीक्षण गर्दै उहाँले भन्नुभएको छ सङ्घीय राजधानीलाई देशका विभिन्न भागसँग जोड्ने लाइफलाइनको रूपमा रहेको सडक निर्माणमा भएको ढिला सुस्तीले नागरिक मार्गमा परेको र परिणाम देखिने गरी काम गर्न पर्ने निर्देशन दिनु भएको छ। निरीक्षणका क्रममा रहेका मन्त्रालयका सचिव केशव कुमार शर्माले मासिक लक्ष्य निर्धारण गरी नियमित रूपमा मन्त्रालयमा लक्ष्य र परिणाम पेश गर्न निर्माण कम्पनी एवं आयोजना प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। कुनै पनि बहाना र कारणले निर्माणमा ढिलासुस्ती नगर्न भन्दै उहाँले कामको परिणाम देखिने गरी निर्माणमा द्रुतता दिन पनि आग्रह गर्नुभएको छ। र यस्तै सडक विभागका महानिर्देशक रामहरि पोखरेलले निर्माणमा देखिएका स्थानीय अवरोध र समस्या मन्त्रालयले सावधान गरिसकेकोले अब परिणाम देखाउने काम निर्माण कम्पनीको रहेको भनेर उहाँले जिकिर पनि गर्नुभएको अवस्था छ। र भर्खरै हामी अगाडि बढ्दै गर्दा एउटा पुल कटेको अवस्था छ, जुन चाहिँ तपाईँको विशालटारदेखि मलेखुसम्म बीचमा एउटा मात्रै पुल रहेको छ, जुन चाहिँ अहिले निर्माणाधीन अवस्थामा रहेको छ। र यस विषयमा भने तपाईँको चारवटा आकाशे पुल रहेको छ। दुईवटा आकाशे पुल कुन कुन ठाउँमा रहेको छ भनेर हामीले थाहा भइसकेको अवस्थामा अब बाँकी दुईवटा आकाशे पुल कुन कुन ठाउँमा हुनेछ हामी सोही ठाउँमा गएर कुराकानी गर्नेछौँ। अहिले भने हामी शीतल बजारमा छौँ र यस ठाउँमा पनि एउटा आकाशे पुल हुने भन्ने कुरा रहेको छ। र त्यसै गरी यस ठाउँमा आउँदै गर्दा यानि कि तपाईँको विशालटारदेखि शीतल बजारसम्म आउँदै गर्दा ड्रेन कामहरू धेरै मात्रामा भएको अवस्था छ र त्यसै गरी कटिङको कामहरू पनि धेरै ठाउँमा सकिसकेको अवस्था छ र सँगसँगै कलभर्ट कामहरू पनि भएको देख्यौँ भने र सँगसँगै एउटा पुल रहेको छ जुन चाहिँ अहिले निर्माणाधीन अवस्थामा रहेको छ। र अब भने हामी यहाँबाट अगाडि बढ्नेछौँ र त्यसै गरी अन्तिम तपाईँको आकाशे पुल भने मलेखुमा रहने भएको छ। हामी सोही ठाउँमा गएर कुराकानी गर्नेछौँ।
अहिले भने हामी मलेखुको एकदमै नजिकै छौँ र यो गएको बर्सातको समयमा र त्यसै गरी दसैँ अगाडि आएको तपाईँको लगातार वर्षाको समयमा यस ठाउँमा तपाईँको दुई ठाउँमा पहिरो गएको थियो। एक ठाउँको पहिरोले भने तपाईँको केही घटनालाई सडक अवरुद्ध भएको पनि अर्को ठाउँको पहिरोले भने तपाईँको झन्डै 2 दिनसम्म नै तपाईँको सडक अवरुद्ध बनाएको थियो। र यस ठाउँमा सडक फराकिलो बनाउनको लागि जुन किसिमको कटिङ गरेको थियो, कटिङ गरेको ठाउँ चाहिँ तपाईँको एकदम बलौटे र मलिलो माटो भएको कारणले गर्दाखेरि यस ठाउँमा पहिरो भन्दा पनि तपाईँको लगातार पानी परेको कारणले गर्दाखेरि तपाईँको पुरै लेदो जस्तो बगेर सडकलाई चाहिँ तपाईँको ढाकिएको थियो। हालाकि यस ठाउँमा वाल पनि नलगाइकन वाल भने करिब पुग नपुग 4 मिटरको हाइटमा वाल उठाएको थियो, तर जुन किसिमको यो ढिस्का रहेको छ, यो ढिस्का चाहिँ तपाईँ एकदमै बढी हाइट भएको कारणले गर्दाखेरि तपाईँको उक्त वालले धान्ने कुरै भएन, जसले गर्दाखेरि यस ठाउँमा लगातार पानी परेको कारणले गर्दाखेरि पुरै लेदो भने बगेर सडकमा आएको थियो। र अब भने हामी मलेखु आइपुग्नै लाग्दै गर्दा हजुरलाई म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु। हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै अहिले पनि हामी मलेखुमा आइपुगिसकेको अवस्थामा मलेखुमा पनि एउटा आकाशे पुल हुनेछ, तर कुन ठाउँमा हुनेछ भनेर अहिले हामी यकिनका साथ भन्न सक्दैनौँ। पछिल्लो चरणमा अब कुन ठाउँमा निर्माण कम्पनीले आकाशे पुल बनाउँछ हामी सोही ठाउँमा गएर हजुरलाई पक्कै पनि अपडेट गराउनेछौँ। अहिले हामी यति मात्रै बुझौँ कि मलेखु बजारभित्रमा एउटा आकाशे पुल भने निर्माण हुनेछ र त्यसै गरी हामी अब मलेखुको पुलमा गएर इन गर्नेछौँ, किनभने मुगलिनदेखि तपाईँको मलेखुको उक्त पुलको छेउपट्टिको भागसम्म गएर तपाईँको सेक्सन सीको सीमा समाप्त हुन्छ भने त्यसै गरी सेक्सन बीको भने तपाईँको पुल सहितको मलेखुदेखि तपाईँको नौबिसेको पुलको छेउसम्मको भागमा गएर टुङ्गिनेछ सेक्सन बीको। र त्यसै गरी सेक्सन ए को भने तपाईँको नौबिसेको पुल सहित गरेर तपाईँको नागढुमा गएर टुङ्गिएको अवस्था छ। र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को आज नै दोस्रो अपडेट भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।